हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि मेरो बिहानको सुरुवात चाहिँ यस्तो भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो कामदेखि सुरुवात भइरहेछ। आमामा खोरमा आइरहेको छु, म चाहिँ चारो पकाउँदैछु। चारो पनि पात पतिङ्गर सरी हुन्छ क्या आजभोलि त, त्यही हो। अनि आजको मौसम चाहिँ एकदम धुम्म धुम्म छ साथीहरू, घाम लागेको छैन, यस्तो छ, यस्तो लागिरहेछ है। म चाहिँ चारो पकाइरहेको छु। अनि दिनहरू चाहिँ यस्तै बित्दैछ। अनि पानी सबै ठाउँतिर पानी परिसक्यो, अधिकांश ठाउँहरूमा चाहिँ। हाम्रोमा चाहिँ पानी नै पर्न सकेन, के भएको होला है? अलक्षित मान्छेहरू बसेपछि यस्तै पानी पर्दैन क्या हो जस्तो लागिरहेछ। के भन्नु, त्यस्तै हो साथीहरू, पानी पर्न सकेन। मकै छर्न नि पाइन्न कि क्या हो जस्तो लागिरहेछ। धुम्मेको छ, अस्तिदेखि धुम्मेको पर्छ भनेर आश गर्दा गर्दै सास जाने बेला भइसक्यो। आज 8 बज्न लागिसक्यो। मैले यस बेलादेखि पकाएको चारो होइन, बल्ल उम्लिन खोज्दैछ, उम्लिनै सकिरहेको छैन, गाह्रो छ हौ चारो। यहाँ कति दाउरा पोलिसकेँ मैले आज दिनभरि, यो चारै उम्लिँदैन। रेडी भइसकेछ साथीहरू। म चारो पकाएर आउँदाखेरि यसरी एकजना साथी चाहिँ मलाई चाहियो साथीहरू। यो बहिनी अब गएपछि मलाई छैन, तपाईँहरू कोही कसैले मलाई भात पकाइदिन रेडी हुनुहुन्छ भने आउनु होला प्लिज।
मलाई राख्नु न।
अनि मेरो चाहिँ हिजोको भातै छ साथीहरू।
मैले फेरि पकाएको।
फेरि धेरै पकाएको बासी भात खाँदा खाँदा वाक्क।
भरे पनि यही खानुपर्छ।
मेरो चाहिँ यो भात छ साथीहरू, यहाँ हिजोको यो मकैको भात क्या साथीहरू। अनि चाहिँ सिस्नु, बेलुका हिजो सिस्नु र मकै खाएको, मकैको भात। अनि मेरो चाहिँ त्यही हो। यिनीहरू पनि भात खानु आइसक्यो, टक्कैसँग खाने हो। तरकारी चाहिँ यहाँ हेर्न सक्नुपर्छ हामीले। आमामा, कत्रो दुईजनालाई तरकारी त्यत्रो।
भरे।
अनि त्यति नै, त्यति नै। यी घर कता गयो भाइहरू? यी मिस्त्रीहरू सबै कता गएछन्? डोजा चल्दैछ रहेछ।
खोइ, फुपूले रक्सी पार्नु भएन होला।
माटो लिन जानुपर्छ दिउँसो। अनि तैँले गुन्द्रुक यसरी लागेको भन्दा 2 दिनमा सक्छ गुन्द्रुक। आलु बोठोक बोठोक पार्न भनेको तँलाई, म तँलाई एक दिन बोठोक बोठोकको तरकारी खुवाएर पकाएर बनाएर खुवाउँछु ल।
मलाई यस्तो मिठो लाग्छ।
मलाई त बोठोक बोठोकको मनपर्छ गुन्द्रुक र आलु। चाहिँ मुलाको अचार हो साथीहरू, भयङ्कर मिठो, तर लास्टै अमिलो छ क्या साथीहरू। मैले बनाएको, मम्मीले पनि पठाइदिनु भएको छ, तर यो मेरो चाहिँ मैले बनाएको चाहिँ खाइसकेर फेरि मम्मीले पठाइदिनु भएको खाने हो। अनि आँपको अचार खाने बेला हुन्छ।
म कति कति धेर खान्छु है अचार।
तिमीहरू त चटपटीसँग नि अचारै खान्छ, थुक्पासँग नि अचारै खान्छ। ओ my God, त्यो के को अचार? टमाटरको हो कि के पिसेको? अनि त्यो कचौरामा?
मैले त यहाँ चाखेको पो त।
टमाटरको अचार पिस्नु पर्थ्यो नि धनियाँ ल्याएर।
आओस्।
मकैको भातसँग खानलाई मिठो हुन्थ्यो।
भात त बस्नु।
यो चाहिँ मेरो हो, सिस्नु नखाने कति? यो सिस्नु हो यी साथीहरू, हिजोको। यहाँ भात पनि पसिगएछ, भातको भाँडामै राखेको थिएँ। म चाहिँ खोरदेखि सिधै हात धोएर आएको साथीहरू, यस्तरी खाइन्छ है।
यो मेरो नदेखाउनु।
धेरै मिठो मकैको भात त धेरै पछाडि खाँदा त साथीहरू अमृत जस्तै हुँदैछ। मलाई एकदम मनपर्छ।
मन पर्दैन चाहिँ भनेको छैन है।
अनि
हिजो खाएको पुग्यो
त्यस्तो पनि हुन्छ। म त जहिले तहिले खाइराख्नु भए पनि खाइराख्छु। भात सात खाइयो अनि उकालो निस्किँदैछौँ। आज चाहिँ फुपू घरतिर जाउँ, यसो गाउँ घुम्न जाउँ भन्ने भयो साइलीलाई, बहिनीलाई। अनि ऊ चाहिँ अघि नै गइसक्यो। म चाहिँ भात खानु बित्तिकै अल्छी लाग्यो नि, एकछिन ढल्केको झनै निदाएछु, उता निस्किगइसक्यो है। म चाहिँ भर्खर निक्लिँदैछु। ऊ निक्लेको लगभग आधी घन्टा हुन लाग्यो होला। अरे निकै घाम लागिरहेछ मन्द मन्द। गाह्रो हो गाह्रो। हावा पनि सिर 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 चलिरहेछ धन्न। हावा नचल्नु हो भनेदेखि त मरिन्छ।
यति उकालो निक्लेँ मैले साथीहरू। ल एकछिन छुट्यौँ, मर्ने बेला भयो, झन्डै ढल्नु खोज्दैछु।
बोक तेरो दाइले पापड लगाइदिएको क्या अन्त के भनेर बोक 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 उता तँलाई भनेको छु बसे।
मल बोक्ने कार्यक्रम भइरहेछ। दर्शक महानुभावहरू यतै, अर्को यहाँ तल छ है। आमामा डाँडा गाउँ त साथीहरू यस्तो छ है। भुइँसीहरू यहाँ लमक्कै घाम ताप्दैछन्।
म त पोखाइदिन्छु यहाँ अनि।
आयो नि आमामा, के विधि काम हो यस्तरी। आमामामा हेर के साह्रो काम गरेको मान्छेहरू तेरिका। किन लुकेको? आउन कान्छी, आऊ आऊ।
काम गर्ने मान्छे देख्नुहोस्, यस्तो हुन्छ है। मैले यत्रो बोकेको,
तेरो यस बेला आउँदै अलि सुन्यो भने तँलाई कुर्छन्।
मैले यत्रो बोकिसकेको, म छाती पिटेर भन्न,
बोक्नेहरू यता छन् बिचराहरू, बिहानदेखि बोकेकोहरू गलेर भुतुक्क भइसकेका छ नि।
मैले यत्रो बोकेको, म छाती पिटेर भन्न सक्छु।
यो सुँगुरले पनि सघाउँदैछ हौ यसले नि। आमामा यता हेरौँ त है।
ढिलो पाक्दा
उता तल तल जा, फुपूहरू पाल्नु हुँदैन, छुनु हुँदैन क्या।
तल नि दिदी, हाम्रो योभन्दा ठुलो छ।
तर खेत खेत तलतिर।
अरे वाह,
सुँगुर र तेरो वाक त एकै खालको छ त, हिँडाइ त के हो?
तुलना गर्नुभयो अहिले आएर।
कस्तो शीतल हावा आइदिएको आमामामा। अनि साथीहरू दिउँसो भइसकेको छ, हामी चाहिँ एकछिन घरमा एकछिन आएर ढल्केको, फुपूकोदेखि आएर एकछिन ढल्केको, के को सुत्नै सकिएन। दिउँसो चाहिँ मजाले सुत्नै पाइन्न, हल्ला हल्ला हुन्छ कुखुराहरू के के चामचाम चुङचुङ होइन,
कहाँबाट तिमीहरूको बुद्धि पलाएछ र यति डराएछ?
सुत्न पाइएन साथीहरू। अनि यो पनि जलेन होइन आधा, यो खालको त नजल्ने रहेछ। यो के चाहिँ नि नजलेको,
त्यो के त्यो
के चाहिँ नजलेको? फ्रुटी
होइन, त्यो थाल हुँदैन प्लास्टिकको, त्यो प्लास्टिक होइन अर्कोवाला, त्यो सेतो त्यस्तो हो कि कागज जल्यो त्यो।
ए प्लेट, प्लेट के खाएको त नि यस्तो प्लेटमा चाहिँ? यता नआएको पनि धेरै भएको थियो स्कुलतिर साथीहरू होइन। अनि हामी चाहिँ आइरहेछौँ किनभने माटो लिन आएको क्या साथीहरू होइन, घर लिप्ने माटो। अनि डोको छ यता, माटो लिन आएको। यो हाम्रो मेनुका
Good afternoon, student.
हाम्रो गैँची त्यो सानो कुटेले त माटो खन्दैन होला, तर्रो भइसकेको छ माटो। अस्ति अस्ति अलिक चिसो थियो र
How are you?
पहिला यहाँ अर्को थोत्रै स्कुल थियो पुरानो, भत्काएर नयाँ बनाएका।
बाहिरबाट त खतरा देखिँदो रहेछ, तर
माथिको त्यो भत्काइ छ
पचेन।
स्कुल। गाउँघरमा आएर यस्तो राम्रो राम्रो स्कुलमा अहिलेको विद्यार्थीहरू पढ्न पाएको छन्। हामी पहिला कस्तोमा पढ्थ्यौँ,
पहिलामा स्कुल नराम्रो थियो, पढाइ ट्यालेन्ट थियो। अहिलेको स्कुल राम्रो छ, पढाइ छैन।
कसो गर्दा जानिस् त्यति त तैँले पनि
म जान्दिनँ किन।
हो र।
पहिला पौवा स्कुल कस्तो त्यति उयो थिएन, आमामा पढाइ कस्तो राम्रो थियो, सबैले मान्थ्यो। अहिले बिल्डिङ बिल्डिङ बनाएर एउटा पनि जान्दैन छोरीहरू।
त्यस्तै हो, के गर्नु।
होइन।
ठिक लाग्छ।
अलिक यो फोहोर व्यवस्थापन भएको छैन, कागज सागज थोरै छैन। कस्तो अल्छी लगाएर मरेको हो।
उनीहरूको एउटा पनि दिमाग छैन त। हेर आम्मामा खरपत।
साह्रो अल्छी लागेको साथीहरू, गर्मी लाग्यो अनि एकदम अल्छे मौसम आयो क्या, मौसमै अल्छे खालको आयो क्या साथीहरू होइन। त्यही हो।
ठिक छैन। I don't like.
यो पल्लोहरू चाहिँ माटो खन्ने ठाउँ चाहिँ साथीहरू यही हो, तर कस्तो भारी भएछ माटो, मान्छेहरूले माटै खन्न छोडेछन्, सबै सिमेन्टी प्लास्टर घर बनाइछन् भनेर भन्दिनँ म, तर बनाएको छैन हाम्रो गाउँमा चाहिँ अहिलेसम्म। गाउँघरमा चाहिँ यसरी माटोले गोबरले पनि लिप्ने चलन छ नि। तल चाहिँ रातो माटो पोतोको लागि तल छ, माटो लिनु हिँडेको तल, यहाँ माथि एउटा डोको र धोक्रो राखेर रातो माटो चाहिँ तल लिनु हिँडेको साथीहरू। थोरै पोतो लाउने माटो ल्याउनु पर्ने हुन्छ। अस्ति माझी काकी काइली काकीहरू कहाँ माटो खनेको हो?
कहिले त कहाँ तल नि।
कुन खाले रातो?
नपताल्नु नि त।
अनि है साथीहरू बाटो छ यस्तो, मौसम हेर न, रुखहरू निलाइलाई सब पात झरेर भुइँमै
यस्तो यो पक्काको पात गनाउँछ कि मलाई उदास लाग्छ, मलाई बस्नै मन लाग्दैन यस्तो।
गनायो भनिँदैन, यसलाई बसायो भनिन्छ।
होइन त्यो बास्ना आएको मलाई बस्नै मन लाग्दैन साँच्ची भनेको।
किन
उदास लाग्छ।
रातो हुन्छ जङ्गल त यस्तो कुरा, अब पानी पर्छ अनि हरियाली भइ निस्किन्छ, क्या दामी हुन्छ। अब मेनका उतालो खोला पनि धमिलो छ।
ढुक्क हुँदैछ रहेछ
ओ my God, त्यसले नि धमिलो पारेको त होइन नि,
होइन त।
माथितिर पानी पर्दो रहेछ क्या। छिटो हेर्न, हाम्रोतिर नि आउँदैछ होला। कस्तो अरे त्यहाँ त एउटा माटो खन्ने थाहा त यहाँ सकिँदैन हौ, हेर त अट्दिनँ त पनि अट्दैनस्, म पनि अट्दिनँ। अट्छस्? उहाँ पनि हो, त्यहाँ अर्को त अलिक तलै पर्छ। आइज छिटो, गाडी आइसक्यो,
छैन तपाईँहरूको माटो घुम्दैछ, ए घुम्दैछ।
धुलो उडाएर जान्छ। यस्तो छ साथीहरू होइन, त्यही हो, धुलै धुलो, के गर्नु।
ऐना बनाए तिमीलाई हेरिरहन पाए, जिन्दगीका सारा खुसी तिमीमै भेट्यौ।
हट्टरी सर्ल्याङ सर्ल्याङ रुखको पात
गाडीको गाडी ड्राइभरहरूको नम्बर छ तपाईँसँग?
छ
पछि जाँदा मलाई फोन गरिदिनु है।
साथीहरू। हामी चाहिँ माटो तलबाट रातो खालको चाहिँ खनेर ल्याएको छौँ, तपाईँहरूलाई म देखाइदिन सक्छु। माटोभन्दा नि बेसी ढुङ्गा हुन्छ। तर गर्मीमा पनि के ज्याकेट लगाइराखेको रहेछ। अब यहाँनिर अर्को लिप्ने माटो चाहिँ साइली देखाउँछ, मैले रातो माटो खनेको। अनि माटो चाहिँ यस्तो छ, रातो चाहिँ यस्तो साथीहरू होइन। ए ढुङ्गै ढुङ्गा चाहिँ यसलाई धोएपछि यसको झोलो रातो आउँछ, त्यसले पोतो लाउनु पर्ने हुन्छ।
मेरो त तपाईँको
खतरा रहेछ त नि।
ढुङ्गा खन्दै गरेको भनेर मलाई उयो हस्पिटल दिनु न।
यहाँ चल्दैन के, खन्न माटो पहिला अनि जाँदै जाँदै चलाउनु पर्छ। घरमा लुगा धुनुपर्ने छ। ए हात मेरो कस्तो रातो भयो साथीहरू होइन, तर क्यामेरामा त रातो देख्थ्यो नि त। त एडिट गर्छु, एडिट गर्नु बिर्सी गयो भने ल खन्न छिटो।
एकछिन न, कस्तो पसिना छ हुँदैछु म।
त्यो गर्मी भएर छ। ए चटपटको दोकान आउँछ स्कुलमा साथीहरू होइन। आज शनिबार हो, अनि त्यही भएर आउँदैन। आज पनि आएको भए त यसो 50 रुपियाँको हान दिएर जानुहुन्थ्यो। र घरमै चटपटे भएपछि मलाई वास्तै लाग्दैन हौ।
घरको खान बानी भएपछि त बेचेको उयो लाग्दैन।
घरमा अर्ग्यानिक हुन्छ, आफ्नै बारीमा फलेको आलु गेडागुडी सबै थोक यस्तो मजाले बनाएर खाइन्छ।
मलाई नदेखाउनु है।
यहाँ चाहिँ कलर हाल्छन् के के हालेर, मिठो चाहिँ मिठो हुन्छ। अजिनाको पोका होइन साथीहरू, तै पनि खाइन्छ। माटो खन्ने क्रम जारी छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ घर लिप्ने माटो हो, यस्तो खालको। यी माटोमै बसेर माटै भर्नुपर्छ।
ढुङ्गा त छैन नि।
गाउँघरमा त साथीहरू यस्तै हो क्या, माटो बोकेर घर लिप्नुपर्छ होइन। यस्तो के गर्नु, जिन्दगी यस्तै छ। अल्छीले हुरुक्कै भएछ। कपालमा के टाँसेको हो, जुम्रा त छैन पक्का पनि। यदि मेरो कपालमा जुम्रा भेट्यो भने त्यसलाई म एउटा पुरस्कार दिन पनि रेडी छु।
लु लु,
भेटिस् भने दिन्छु नि मेनका, म त पैसा छ नि मसँग त। जुम्रा हुनु पऱ्यो नि त।
म त 1 लाखको बिटो बोकेर यस बेला खनु खुरुखुरु घर पो जान्छु।
साँच्ची हो, मलाई जुम्रा चाहिँ यस्तो एउटा कुरा मलाई के चाहिँ खुसी लाग्छ नि साथीहरू भने, मैले जतिसुकै कपालमा कपाल नधोए पनि, ला गालामा रातो पऱ्यो होला, कपाल नधोए पनि नकोरे पनि 15-20 दिनै राखे पनि त्यो जुम्रा चाहिँ पलाउँदैन क्या साथीहरू। जुम्रा चाहिँ उब्जिँदैन मेरो टाउकोमा। यो चाहिँ एकदम खुसीको कुरा हो क्या साथीहरू। अचम्म लागेर आउँछ, नत्र त्यसरी जुम्रा पलाउने हो भने त नि म त जुम्री भइसक्थेँ साथीहरू अहिलेसम्म त, साँच्ची भनेको। अस्ति बिहे खानु गएदेखि मैले कपालै कोरेको छैन, हेर्दै मुखै धोएको छैन र पनि म राम्री नै छु जस्तो लाग्छ मलाई।
मैले पनि अघि त कोरेको।
यस्तो छ, हेर न हाँस्छन्। यस्तो छ क्या साथीहरू।
आफ्नो तारिफ आफै गरे गरे
यति तारिफ बनेको आफूले आफ्नै गर्नुपर्छ, अर्काले त गरिदिँदैन मेनका, गरे पनि त्यो एकछिन मात्रै हो। तर आफूले आफूलाई भित्रै मनदेखि राम्रो लाग्नुपर्छ। म त एकदम भित्रैदेखि आफूले आफूलाई एकदम राम्रो लाग्छ साँच्ची भनेको साथीहरू। अरूलाई राम्रो लागोस् नलागोस् मलाई मतलब भएन, म आफूले आफूलाई एकदम राम्रो लाग्छ। म आफूले आफूलाई धेरै मन पराउँछु, माया गर्छु होइन। त्यो अनि आफूले आफूलाई मन माया गर्नुपर्छ अरे, थाहा छ कि छैन? अनि मात्रै सबै कुरा उयो हुन्छ अरे। त्यही हो, गफ छाटिँदैछ, यहाँ माटो खन्दैछन् बुइनीले,
निस्किँदै निस्किँदैन। मेरो रिस उठ्न थाल्यो अब त।
कुटे सानो भयो। साथीहरू बारी पुगिसक्यो, हामी चाहिँ माथि आइरहेछौँ, चौतारोमा बिसाइरहेछौँ। 2 मिनट हिँडेको गलियो, अब कति 20 मिनट जति लाग्छ घर पुग्नु। के भयो अरे? दाजु दाजुले के सुन्नु भएन, के भन्दैछ होला यी माइलीहरू, किन कराउँदैछ भन्नुहुँदैछ होला
के खायो कि के भयो भन्दैछ।
है। क्यामेरामा यो कलर क्या दामी देखेको छ अहिले।
मासु मार्यो।
दिनेश मामा कराउनु हुँदैछ हो।
के खायो भने?